के हो भन्दा मोक्ष। धर्म, अर्थ, काम, मोक्ष चार प्रकारका पुरुषार्थ हुन्छन्। त्यसमध्ये पनि चरम पुरुषार्थ, परम पुरुषार्थ भनेर मोक्षलाई, मोक्षमा पनि भगवत अनुभव रूप जो मोक्ष हो। यी समग्रतया बताइएको हुनाले गीता शास्त्र अध्यात्म शास्त्र हो। त्यसकारण मूलतया भगवान नै यहाँनिर बताइनु भएको छ र भगवत प्राप्तिको उपाय र फल तिनटै कुरा बताइयो। स्वधर्म ज्ञान वैराग्य साध्य भक्ति गोचरः नारायणः परम ब्रह्म गीता शास्त्रे समीरितः।
मेरो ओल्ड भिडियो छ।
समग्र गीताको विषय भनेको तत्व प्रतिपादन, हित प्रतिपादन, पुरुषार्थ प्रतिपादन।
फोटो खिच्नु ल क्लासमा ल।
त्यस पछाडि प्रथम षट्क अथवा पूर्व षट्क, मध्यम षट्क जसलाई द्वितीय षट्क भनियो र चरम षट्क जसलाई अन्तिम षट्क भनिन्छ। यी तीन षट्कमा विभाजन गरिएको छ गीतालाई। षट्क भनेको 6 6 अध्यायको समुदाय, छत्रिका 18। त पूर्व षट्कको विषय के अरे? ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्य सुसंस्कृते आत्मानुभूति सिद्ध्यर्थे पूर्व षट्केन शोधिते। दुई निष्ठाहरू, दुईटा योग बताइयो, एउटा ज्ञान अर्को कर्म, कर्मयोग र ज्ञान योग। यी दुईटाले केलाई लक्ष्य गरेर हिँडेका छन् भन्दा योगलाई, योग भनेको आत्मसाक्षात्कारलाई यिनीहरूले लक्ष्य गरेर हिँडेका छन् र त्यो आत्मसाक्षात्कार कसरी सिद्ध हुन्छ भन्ने विषय पनि बताइएको छ। त्यो लक्ष्य लिएर हिँडेका योगको वर्णन त भइगयो, कर्मयोग ज्ञानयोगको, र साथमा आत्मानुभूति कसरी हुन्छ भन्ने विषय बताउने सम्मको जो क्रम हो त्यो कहाँ बताइएको छ अरे? पूर्व षट्कमा, पहिला 6वटा अध्याय। त्यस पछाडि मध्यमे भगवत तत्व याथात्म्य वाप्ति सिद्धै ज्ञान कर्माभिनिर्वर्त्य भक्ति योग प्रकीर्तितः। भक्ति योग बताइएको छ मध्यम षट्कमा। मध्यम भनेको 7 देखि 12 त भक्तियोग बताइएको छ। त्यो भक्तियोग कसरी सम्पादित हुन्छ? ज्ञान कर्माभिनिर्वर्त्य, ज्ञान योग र कर्मयोगद्वारा, कर्म र ज्ञानद्वारा भक्ति सिद्ध हुन्छ। त्यो भक्तियोगको फल चाहिँ के हो अरे भन्दा भगवत तत्व याथात्म्य वाप्ति सिद्धि यदि फल हो।
सरी सानवी।
भगवत तत्वको यथार्थ ज्ञान, त्यो ज्ञानको सिद्धि भनेको भगवत तत्वको यथार्थ ज्ञान हुनुमा भक्तियोगको के छ त्यहाँ पर्यवसान छ। त्यति विषय कहाँ बताइयो अरे? मध्यममा बताइयो। चरममा के बताइयो? प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनं कर्म धीहि भक्तिः इत्यादि पूर्वशेषः अन्तिमोदितः। पूर्वशेषलाई अन्तिमे उदितः, अन्तिम सर्गमा बताइयो। कस्तो पूर्वशेष भन्दा कर्ममा, ज्ञानमा र भक्तिमा जति बताउन बाँकी थियो त्यति बताइयो। साथमा अरू के बताइयो मूलतया भन्दा प्रधान बताइयो, पुरुष बताइयो, व्यक्त बताइयो, सर्वेश्वर बताइयो। प्रधान बीज प्रकृति, पुरुष जीव तत्व अचित या चित्त तत्व, त्यसै गरी व्यक्त महद आदि विकारहरू जम्मै, त्यस पछाडि सर्वेश्वर भनेको ईश्वर तत्व। त्यहाँ जम्मा तीन तत्व बताइएको छ, चित, अचित र ईश्वर, जम्मा तीन। त्यहाँ जतिवटा नाम भने पनि प्रधान, पुरुष, व्यक्त, सर्वेश्वर भने पनि जम्मा कति बताइएको अरे? तीनटा मात्र। प्रधान र व्यक्त एउटै हो, अचित। पुरुष भनेको चित हो, सर्वेश्वर भनेको ईश्वर हो। जम्मा चित, अचित र ईश्वरको विवेचन हुनु के हो, कहाँ हो? अन्तिम षट्कमा। चित, अचित र ईश्वरको विवेचन कहाँ छ अरे? अन्तिम षट्कमा, चरम षट्कमा छ। र साथमा कर्म अंशमा पनि जति बताउन बाँकी थियो, फिनिसिङ बाँकी थियो, ज्ञानांशमा पनि बाँकी थियो, भक्ति अंशमा पनि के थियो? बाँकी थियो। दुई षट्क मध्ये जो बताउन बाँकी थियो, कर्म र ज्ञान प्रथम षट्कमा बताउन बाँकी थियो, दोस्रोमा कर्म ज्ञान सहित भक्ति बताउन बाँकी थियो अलिकति। त्यो अंश कहाँ बताइँदैछ अरे? पूर्वशेष अन्तिमे उदितः, चरम षट्कमा बताइन्छ, अन्तिम षट्कमा बताइयो।
अब यी तीन षट्कको पनि विषय बुझेपछि हामी प्रति अध्यायमा जाउँ। अब पहिलो अध्यायको विषय के अरे भन्नु हरे कृष्ण गुरुजी, पहिलो अध्यायको विषय के हो?
भन्नुभयो मध्यम
म्युट गरेर त म पनि भन्छु नि, तपाईँ मात्रै कहाँ भन्नुहुन्छ, खोलेर पो भन्नुभयो।
त्यही त।
पहिलो अध्यायको विषय के अरे?
पहिलो अध्यायको विषयलाई
श्लोक भन्ने,
ए श्लोक पहिले भन्ने। ओहो
श्लोकै भने त कुरा आउँछ नि।
हजुर हजुर। आस्थान स्नेह कारुण्य धर्माधर्म धियाकुलम पार्थम प्रपन्नमुद्दिश्य शास्त्रावतरणं कृतम।
शास्त्रावतरणम होइन, शास्त्रावतरणम कृतम। सिधो सजिलो गरी भन्नु, शास्त्रावतरणम होइन।
तरणं कृतम शास्त्राव
शास्त्रा भन्नु त्यहाँ चाहिँ चिया खान बरु जानु आउनु सबै गर्न पाइन्छ त्यहाँ चाहिँ, त वमा चाहिँ स्ट्रेस नदिकन बोल्नु, शास्त्रावतरणम कृतम। हिजो पनि भन्यो नि, कुन्ती न गर जन्मने, त्यसो त होइन। ल के भयो अरे यहाँ पहिलो अध्यायमा के बताइन्छ अरे? अस्थान स्नेह कारुण्य धर्मा धर्म धियाकुलम पार्थम प्रपन्नम उद्देश्य शास्त्रावतरणम कृतम।
धर्म धियाकुलम उद्देश्य शास्त्र
शास्त्रको अवतार मात्रै गराइन्छ, अवतारिका भनिन्छ नि, अवतरणिका मात्रै बताइयो। पहिलो अध्याय भनेको गीतामा कति अरे? गीताको पहिलो अध्याय भनेको कति अरे?
6 देखि 1 देखि 6 सम्म।
भन्नु
दोस्रो अध्याय 12।
दोस्रो अध्यायको 11 सम्म, 12, 11।
11सम्म। कहाँदेखि?
दोस्रो अध्यायको धृतराष्ट्र उवाचदेखि
धृतराष्ट्र उवाचदेखि दोस्रो अध्यायको 11 श्लोक के छ? 11 श्लोक भन्नु
त्वं तत्त्वं
के अरे?
भएको छ नि
के अरे 11 श्लोक के छ अरे?
छैन नि
न त्वेवाहं जातो नासं न त्वं नेमे जनाधिप न चैव न
त्यो 11मा छ कि 12मा छ हो?
12मा छ स्वामीजी।
अनि
11 को भन्नु।
11।
11 सोध्दैछु कि 12?
अशोच्य न शोच्यस्त्वं प्रज्ञावादं च भाषते
गदांश्च भाससे गतासु न गतासंश्च
नानुशोचन्ति पण्डित।
नानुशोचति पण्डिताः, नानुशोचन्ति पण्डिताः।
Thank you. तर नि तिमीले यसरी खोज्दाखेरि यहाँ दुईवटा छ नि, यहाँ दुईवटा यसरी आउनुपर्छ, यो लाइनले आउनुपर्छ।
यहाँसम्म पहिलो अध्याय हो। कसो अरे? यहाँसम्म गीताको के हो?
यो गीतार्थ संग्रह हो नि त।
पहिलो अध्याय। बुझ्यो कि बुझ्यो?
ए प्लेलिस्टमा।
ए प्लेलिस्टमा राख्नुपर्छ, प्लेलिस्टमा राख,
गीताको सुरुवात कहाँबाट हुन्छ? नत्वेवाहमबाट सुरु हुन्छ। कहाँ समापन हुन्छ? मोक्षयिष्यामि मा शुचःमा समापन हुन्छ गीता।
प्लेलिस्टमा सबै राख। अहिले त्यो हिजो लगाएको अस्ति लगाएको एउटै प्लेलिस्टमा राख्नुपर्छ है।
यत्र योगेश्वरसम्म जाँदैन गीता। कहाँ सकिन्छ अरे? मोक्षयिष्यामि मा शुचः, गीता सम्बन्ध, गीता पूर्ण। जो यो अहिले बताइयो हामीले कहाँसम्म भन्दा 11औं श्लोकसम्म धृतराष्ट्र उवाच धर्मक्षेत्रबाट सुरु गरेर त्यहाँसम्म बताइयो।
गीता लेख न, गीता लेखेर अनि हुन्छ।
त्यहाँसम्मको विषय के हो भन्दा शास्त्रको अवतार, अवतारणिका, अवतरणिका भन्छन्, अवतारिका भन्छन्, जे जे भने पनि त्यही हो। त्यो हो पहिलो अध्यायको विषय। पहिलो अध्यायको विषय के अरे? शास्त्रको अवतार, गीता शास्त्रको अवतार पहिलो अध्यायको विषय। र त किन गर्नु पर्यो, त्यसका लागि हेतु चाहिन्छ कि चाहिँदैन त? गीता शास्त्रको प्राकट्य किन भयो त भन्दा त्यसको हेतु पनि बताउनु पर्यो। किन बिना कारण त प्रेक्षावान व्यक्ति प्रयोजन नदेखिकन कहिले उपदेश गर्छ त? गर्दैन नि, केही कार्य गर्दैन नि त। भगवान ईश्वर बिना प्रयोजन के गर्नुहुन्छ त? केही त प्रयोजन चाहियो। गीतोपदेशको केही चाहियो कि चाहिएन? गीतोपदेशबाट के लाभ अथवा गीतोपदेश गरेर के कुराको प्राप्ति हुन्छ भन्दा अर्जुनमा के आयो भन्दा मोह आयो। कस्तो खालको आयो भने नि यहाँ हेर्नु, अस्थान स्नेह कारुण्य धर्मा धर्म धी भन्नुभयो अर्जुनजी। कसरी भन्दा जहाँनेरि स्नेह गर्नुपर्ने थिएन, जसका लागि करुणा देखाउनु पर्ने थिएन, त्यस्ता यी शत्रु पक्षमा रहेका, अधर्मका पक्षमा रहेका कौरवी सेनाप्रति उहाँको के भयो?
यसमा
स्नेह पनि जागृत भयो। यिनीहरूलाई मैले मार, यिनलाई कसरी मार्नु,
प्राइभेट हो।
अनि यो बनाउँदा हुन्छ नि त।
यिनलाई धार्तराष्ट्रारणे हन्युः तन्मे क्षमतरम भवेत्, बरु मलाई मारुन् हौ, मलाई मारुन् यिनले, धृतराष्ट्रका छोराले मलाई मारुन्, ठहरै बनाउन्, त्यही नै मेरो के हुन्छ, तन्मे क्षमतरम भवेत्, त्यही कल्याण हुन्छ भन्न थाल्नु अर्जुनजी।
गएर बनाऊ, यो गरेर बनाऊ, भित्र गएर हुन्छ। भित्र गएर बनाउँदा हुन्छ, भित्र गएर बनाउँदा हुन्छ।
मलाई हानुन् तिनले, मारुन् बरु प्रभु, म यिनलाई मार्दिनँ,
पब्लिक बनायो
छोड्छु।
अहिले तर म छिटो गरेर गएर सुतिहाल।
मेरा यी सम्बन्धी पूज्य, मेरा भाइ, भतिज, ससुराली, मामा, साला, आचार्य, हजुरबुवा जम्मै छन्, त्यस कारणले म यिनलाई मार्दिनँ। धार्तराष्ट्राः, धृतराष्ट्रका पुत्र कौरवहरूले रणे
पब्लिक भएन,
पब्लिक छ, म हेर्दैछु ल।
हन्युः, मलाई बाणम बाण, तन्मे क्षेमतरम भवेत्, त्यही मेरो लागि कल्याण हुन्छ, तर म त हान्दिनँ यिनलाई।
त्यो गरेर गइहाल है। म यो डिस्टर्ब भइरहेको
यस्तो बुद्धि आयो, धर्ममा अधर्म बुद्धि आयो अर्जुनजीको। उहाँको धर्म के थियो अहिले? युद्ध धर्म। त्यो युद्ध धर्म, क्षात्र धर्म उहाँको लागि कर्मयोग नै यही थियो, मोक्षको उपाय नै यही थियो। यसैबाट अर्जुनजीको मुक्तिको सोपान सुरु हुन्थ्यो। अब के हुन आँट्नुभयो उहाँ? मोडिनुभयो अर्कापट्टि, अर्कापट्टि फर्किनुभयो। विसृज्य सशरं चापम शोक संविघ्न मानसः, फ्याँकिदिनु भयो, टाउकोमा हात राख्नुभयो, घुँडातिर निहुरिनुभयो, रथका चक्काका छेउमा गएर यसरी बस्नुभयो। त त्यस्तो स्थिति भयो उहाँमा। धर्ममा के आयो अरे? अधर्म बुद्धि आयो। पापम एव आश्रयेत अस्मान एतान आततायिनः हत्वा, यी महापापी हुन्, आतताई हुन्, मलाई थाहा छ, तर यिनलाई मारे तापनि त्यो मार्नुले गर्दा के हुन्छ?
म के गर्दैछु?
त्यो होइन,
हामीलाई पनि पाप लाग्छ,
पब्लिक किन त्यो मेरो होइन त,
हामीलाई पनि
हो
मेरो भिडियो होइन त।
पाप लाग्छ।
होइन?
कस्तो आयो त भन्दा धर्ममा अधर्म बुद्धि आयो अर्जुनजीको, आयो नि,
हो त, कन्टेन्ट त तपाईँको।
ए त्यहाँ बसेको हो कि
धर्ममा अधर्म बुद्धि भयो। त्यसले के हुनुभयो? व्याकुल हुनुभयो, किङ कर्तव्य विमूढ हुनुभयो।
अहिले छोडिदियो, मलाई डिस्टर्ब नगर, डिस्टर्ब नगर। यहाँ गुरु स्वामीजीलाई सोध्नुहुन्छ, छिटो जा।
के गर्ने? धर्म सम्मूढ चेताः, के हो धर्म भन्ने नि मेरो त बुद्धिले कामै गर्न सकेन। म के भएँ भन्छ नि, म त डोल भएँ भन्छन् नि, के भन्छन्, शून्य भएँ, मेरो दिमाग त खाली भयो, त्यस्तो अवस्था आउँछ नि, त्यस्तो भएँ भन्नुहुन्छ अर्जुनले। त्यसो भइसकेपछि भगवानको शरणागति गर्नु, यति विवेक त थियो उहाँमा। यस्रेय स्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, हजुरको शरणागत हुँ, आचार्य भएर मलाई उपदेश गर्नुहोस्।
Thank you. पहिलेसम्म आयो ल अब
कसरी आदेश गर्नुपर्छ त्यसरी आदेश गर्नु। अहिलेसम्म त मैले आदेश गरेन जानेर, सारथी भनेर, अब आदेश चाहिँ हजुरले गर्नुपर्छ।
आउनु ल, च्याउच्याउहरू नगर्नु ल। अनि म बोलिनँ।
जबसम्म गुरु शिष्य भाव बन्दैन तबसम्म उपदेशले काम गर्दैन। उपदेशले काम त्यतिखेर गर्छ कि मलाई उपदेश गर्ने गुरु हुनुहुन्छ भन्ने बुद्धि त्यो शिष्यमा, श्रोतामा आउन सकेन भने मानेका पातमा पानी लडाए जस्तै हुन्छ। अर्जुनजीलाई भन्न त भगवानले सुरु गर्नुभयो, तम तथा कृपया विष्टम अश्रुपूर्णाकुलेक्षणं विषिदन्तमिदं वाक्यम उवाच मधुसूदनः अशोच्यानन्न शोचस्त्वं प्रज्ञावादांश्च भाष्यसे। यहाँसम्म आइपुग्दा भगवानले भन्नुभएको थिएन र, यहाँसम्म आउँदा, त्यहाँसम्म आइपुग्दाखेरि त भन्न थाल्न त भएकै हो नि त, होइन? फेरि पनि काम किन गरेन अरे? किन गरेन त? काम गरेन, शिष्यत्व स्वीकार गर्नुभएको छैन, आचार्य वर्ण भएको छैन। जबसम्म गुरु शिष्य भाव बन्दैन, जतिसुकै विशिष्ट व्यक्तिले उपदेश हामीलाई गर्नु भए तापनि हाम्रा जीवनमा त्यसले काम काट्दैन, परिवर्तन ल्याउँदैन। त्यो निष्ठा कहाँ बन्नु पर्यो त भन्दा सबैभन्दा म शिष्य हुँ, म खाली हुँ, म रित्तो छु भन्ने यो बुद्धि आउनुपर्छ र उपदेष्टामा आचार्य भन्ने भाव बन्नु पर्दछ। तब मात्रै के हुन्छ भन्दा यो गुरु शिष्य जो सम्बन्ध हो त्यसले मात्रै के गर्छ, उपदेशले काम गर्छ। जबसम्म अलिअलि लेदो धङधङी भन्ने हुन्छ नि, गर्दैन। उहाँ देवहूतिले पनि त्यही भन्नु, छोरो भएर आउनुभएको थियो नि भगवान्, होइन? भगवान् त के भएर आउनुभएको थियो अरे? छोरो भएर आउनुभएको थियो कपिल देव। तर देवहूतिले शिष्यत्व स्वीकार गर्नुभयो आमाले। अब आचार्य भएर हजुरले के गर्नुभयो? गर्नुहोस् भन्दा उपदेश गर्नुहोस्। हजुरले उपदेश गर्नुपर्छ आचार्य भएर। जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठम। हजुर सद्धर्म जान्ने, भगवत धर्मलाई जान्ने मध्येका के हुनुहुन्छ? वरिष्ठ आचार्य हुनुहुन्छ। नमामि, म हजुरको चरणको आश्रय लिन्छु भनेर आमाले भगवानका चरणको आश्रय लिनुभयो। भगवान आचार्य भएर बोल्नुभयो, देवहूति शिष्य भएर सुन्नु, तब काम काट्यो त्यसले। त्यसै गरी अब शिष्यत्व स्वीकार गर्नुभयो अर्जुनले।
भगवान अब आचार्य भएर, गीताचार्य भएर भगवान उपदेश गर्नुहुन्छ। अब मात्रै के हुन्छ भन्दा काम काट्छ। त्यो उपदेशले काम काट्यो नि त अन्तिममा। के भन्नुभयो? स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव। काहीँ केही भन्नुभयो र मैले बुझिनँ, यो बुझिनँ, त्यो बुझिनँ, मेरो बुद्धिले काम गरेन प्रभु, कति हो कति जिज्ञासा गर्नुभयो बिचमा। त भगवानले जब चरमोपदेश गर्नुभयो, गरिसकेपछि अर्जुनजी के भन्नुहुन्छ? स्थितोस्मि गत सन्देह। सन्देह त नाम लेस छैन, बाँकी छैन मसँग। अब यो हो कि त्यो हो कि त्यो हो कि त्यो होइन कि भन्ने के छैन अरे, सन्देह छैन। अब म के छु? स्थितः अस्मि। म के भएँ? दृढ भएँ। अब यो यस्तै हो, इदम इत्थम, हजुरले जो भन्दै हुन्छ त्यो त्यही नै हो भन्नेमा म पुगेँ। त्यस कारणले अब के गर्छु? करिष्ये वचनम तव, हजुरको वचन जे हो, जो आज्ञा हो त्यही नै म गर्छु। अर्जुनजीले त्यो भन्नुभयो। कतिखेर त भन्दाखेरि भगवानले आचार्य भएर उपदेश प्रदान गरेपछि शिष्य भएर अर्जुनले सुनिसक्दाखेरि त्यो गुरु शिष्य भाव जो सम्बन्ध हो त्यसले अर्जुनजी स्थितः बन्नुभयो। जति बेलासम्म म रथी हुँ, यो सारथी हो भन्ने बुद्धि थियो नि कृष्णप्रति, के भएन अरे? उपदेश गरेर काम काटेन। उपदेशले अर्जुनलाई परिवर्तन गर्न सकेन। जब शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम सुरु भयो, शिष्यत्व स्वीकार गर्नुभयो, भगवानको उपदेशले के गर्यो? काम गर्यो। यो कुरो पार्थम प्रपन्नम उद्देश्य, प्रपन्नम शब्दको अर्थ हो यो अहिले मैले भनेको जन प्रपन्नम शरणागतम पार्थम पृथाका पुत्रलाई उद्देश्य गरेर शास्त्रावतरणम कृतम। भगवानले के गराउनु भयो? शास्त्रको अवतार गराउनु। बुझियो यो? अब बुझिन्छ होला, बुझिन्छ। अस्थान स्नेह कारुण्य धर्मा धर्म धियाकुलम पार्थम प्रपन्नम उद्देश्य शास्त्रावतरणम कृतम।
धर्म धर्मधिया धर्मधिया कुलम प्रपन्नम उद्देश्य सहस्रतरणं कृतं।
अब दोस्रो अध्यायको विषय के अरे भनौँ त? खोइ खोइ म म्युट गरेर काँची गुरुजी म पनि भन्न जान्दछु, म्युट गरेर त म पनि भनिदिन्छु जति पनि भन्नु त।
नित्यात्मसङ्गकर्मेह गोचरा सांख्ययोगधि द्वितीय
धीहि विसर्ग है, योग धी मात्रै पढ्नु हुँदैन नि, धी दीर्घ भनिकन विसर्ग पनि खोल्नु, योग धीहि
द्वितीय स्थितधि लक्ष्या प्रोक्ता तन्मोह शान्तये।
बस। नित्यात्मा सङ्ग कर्मेह, आकार त्यो असङ्गको आकार हो त्यो भनेको।
गोचर साङ्ख्ययोगधीः
नित्यात्मा सङ्ग कर्मेह गोचरा सांख्य योग धीहि द्वितीये स्थितधी लक्ष्या प्रोक्ता तन्मोह शान्तये।
साङ्ख्ययोगधीः द्वितीये स्थितधि लक्ष्या प्रोक्त तन्मोह शान्तये।
मोह थियो नि त यहाँ, धर्मा धर्म धिया कुलम थियो नि त अर्जुनको अवस्था। तन्मोह शान्तये, अर्जुनजीको अज्ञान निवृत्तिका लागि, मोह निवृत्तिका लागि के गर्नु पर्यो अरे भन्दा एउटा सांख्य धी बताउनु पर्यो, अर्को योग धी बताउनु पर्यो। सांख्य बुद्धि बताउनु पर्यो, सांख्यमा प्रयोग गरिने बुद्धि पनि बताउनु पर्यो भगवानले। योग भनेको कर्मयोगमा चाहिने बुद्धि पनि बताउनु पर्यो। दुई प्रकारका बुद्धि बताउनु पर्यो। त सांख्यधीले के गर्छ अरे? नित्यात्म गोचरा हो त सांख्यधी, आत्मा नित्य हो भन्ने निर्णय गरिदिन्छ हैन। आत्मा के हो अरे? नित्य हो, मर्दैन भन्ने निश्चय गरिदिन्छ सांख्यधी। अर्को के अरे? असङ्ग कर्मेहा गोचरा योगधीहि, अनासक्त भएर कर्म गर्नुपर्छ, फलासाले रहित सहित होइन, फलासाले रहित भएर कर्म गर्नुपर्छ भन्नका लागि के चाहियो? योगधी चाहियो, कर्मयोग बुद्धि चाहियो। चाहियो कि चाहिएन? नभए त गर्दैन नि त, नभए त के गर्दैन? फलासाले रहित भएर कर्म गर्दैन। त असङ्ग कर्मेहा भनेको असङ्ग जो कर्म हो, भनेको फलासाले रहित भएको जो कर्म हो, त्यसको इहा भनेको चेष्टा अनुष्ठान, त्यसका लागि प्रयोग हुने बुद्धि के अरे? योगधीहि, कर्मयोग बुद्धि। त यी दुइटैको लक्ष्य चाहिँ के हो? यी दुइटैले दिने फल चाहिँ के हो भन्दा स्थित प्रज्ञता भन्ने कक्षा हो। द्वितीय स्थितधी लक्ष्य, स्थितधी भन्ने अवस्थामा, स्थित प्रज्ञा भन्ने अवस्थामा पुर्याएर यी दुईटाले छोड्छन्। हो त्यति विषय कहाँ बताइएको छ? द्वितीय दोस्रो अध्यायमा बताइएको छ।
भयो, यो बुझियो। तेस्रोको के अरे विषय? तेस्रोको विषय चाहिँ के हो?
शक्त्या लोकरक्षायै गुणेष्वारोप्य कर्तृतां सर्वेश्वरेवान्यस्योक्ता तृतीये कर्म कार्यता।
अब हेरेरै भन्दै हुनुहुन्छ तपाईँ अहिलेसम्म, हेर्नु हुँदैन भनेको छ मैले। बरु अड्किन्छ, यता तल चाहिँ ननिउरिकन भन्नुपर्छ, आँखा चिम्लेर माथि ठाडो पऱ्यो त भन्ने बेलामा चाहिँ बरु नआए आउँदैन होइन छवि गुरुजी, कसो कुरा नआए आउँदैन, बरु आएन भनेपछि भरे जान्नु पर्यो। फेरि पनि तल त्यो हेर्दै गरेपछि त नि हाम्रो एउटा साथी थियो, तपाईँहरूलाई काम लाग्छ, थोरै भन्नुपर्छ नि बेला बेला।
हजुर।
4 कक्षा पढुन्जेलसम्म साथी थिए, ती पढ्न चाहिँ अब त 3 वर्ष अगाडिदेखि थालेका थिए। 4मा पुग्दा उनलाई सँगै भेट्यौँ हामीले। नाम हो कुमार उनको, वैष्णव पनि बनाइएपछि तिनी थिए देवराज भन्ने नाम भएको थियो, स्वामीजीले राखिदिनु भएको कुमार भन्ने छिमेकी हाम्रा नि गाउँका, एकदम पल्ला घर र पल्ला घर, बुढाथोकी थरका। गीतार्थ सङ्ग्रहमा यस्तो कथा आउँछ नि त, सुन्नु। अनि परीक्षा लेख्न बसियो, 4 कक्षाको परीक्षामा एउटै बेन्चमा ऊ पल्ला छेउमा म उल्ला छेउमा हुन्छ नि त, दुईजना राख्छन् परीक्षार्थीलाई। त्यहाँ आएर यता बसियो, पढ्नु त पटक्कै छँदै छैन, पढ्ने त पढ्दै पढ्दैन थियो तिनी, देवराज भएकै थिएनन्, कुमारै थिए त्यतिखेर, गुलेरी लिएर भागेर सकेर हान्न जान्थे, त्यस्ता थिए। अनि ठ्याक्कै त्यो अब लेख्नु पर्यो, अब लेख्दा त एउटै अक्षरै केही आउँदैन, त्यो एउटै अक्षर नआउने मान्छेले त चिट चोर्ने भन्ने त चिट चोर्न पाइँदैन थियो। दोस्रो कुरा अब चिट पनि कसरी चोर्नु त्यो पनि त जान्दैन नि त, के सार्ने के सार्न बेर लाउँदैन त्यसले। अनि उनले मेरो सार्नु पर्यो, सार्दा कसरी हेर्ने भन्न त छेउमा जान नि पाइँदैन, ऊ त्यहाँ परको लेख्नु पर्यो, म छिट्टो लेखिसक्छु, कतिवटा लाइन भ्याउँछन् बिचरा, त्यति ल्याउँदा म पन्ना पल्टाउँछु, त्यो त्यतिमै छोड्छन्, त्यो अर्को पन्नाको पल्टाएको फेरि थाल्छन् तिनी। कसरी हेर्नु पर्यो भने त ऊ त्यो पल्लो छेउको बेन्चको 6 फिटको बेन्चमा परतिरपट्टिकालाई हेर्नु पर्दा कसरी हेरिन्छ, यसो गर्थे क्या, यसो बिचरा नि यसो गरेर अनि यसो यसो गर्थे, एकछिन अलिअलि लेख्थे तिनी। त्यस्तो कुमारे बुढाथोकी जस्तो भएर चाहिँ पाठ बुझाउनु हुँदैन, बुझियो अहिले? कुमारे बुढाथोकीले चिट चोरे जस्तो गरी चाहिँ पाठ बुझाउनु हुँदैन यहाँ, बुझियो नि?
हजुर।
आउँदैन भने आउँदैन, सिधै आउँदैन, यसो आउँछ भने जहाँसम्म आउँछ त्यहाँसम्म आउँछ, सम्झेर भन्ने गरियो भने यहाँ हुन्छ। ती कारिकाहरू चाहिँ, यी श्लोकहरू चाहिँ जति पढिएका छन् त्यति चाहिँ त्यस दिन तिनलाई चाहिँ जिरा पिसो जत्तिकै बनाइसक्नुपर्छ भनेको छ नि त दासले, बुझ्यो नि है? ल अब भनौँ त छवि गुरुजी, तेस्रो अध्यायको विषय भनौँ, म्युट खोलेर भनौँ है, म्युट
शक्त्या लोकरक्षायै गुणेष्वारोप्य कर्तृतां सर्वेश्वरैवान्यस्योक्ता तृतीये कर्म कार्यता।
ठिक। तृतीय कर्मकार्यता, तृतीय कर्मकार्यता उक्ता। तेस्रोमा के बताइएको छ अरे? कर्म गर्ने प्रकारलाई बताइएको छ, कर्मको अनिवार्यतालाई बताइएको छ, कर्म त्याग गर्नु हुँदैन कस्तै ज्ञानीले पनि भन्ने विषय बताइएको छ। जुनसुकै अवस्थामा पुगेकाले पनि कर्मको परित्याग गर्नु हुँदैन भन्ने विषय बताइयो। किन गर्नु पर्यो त कर्म? उसलाई कर्मको आवश्यकतै छैन, ऊ ब्रह्म समीपमा पुगिसकेको छ भन्दा यस कारणले गर्नुपर्छ। किन भन्दा ती श्रेष्ठ व्यक्तिले जो आइडल हुन्, तिनले जसलाई प्रमुख मानेको छ ती व्यक्तिले जे गर्यो त्यही कुरालाई के गर्छ अरू अज्ञानी लोकले त्यसैलाई नै पछ्याउँछ। त यस्ता प्रामाणिक व्यक्तिले के गर्नु भएन? स्नान गर्नु भएन, उहाँले सन्ध्यावन्दन गर्नु परेको छैन, उहाँले सेवा आराधना गर्नु पर्दैन, मन्त्र जप्नु हुँदो रहेन रहेछ, जप्नु पर्दो रहेन रहेछ आखिरी भनेर चाहिँ हामी जस्ता ल्वाट स्वाटले देख्यौँ भने के हुने रहेछ? हामी त भ्रष्टै भइहाल्ने रे। उहाँलाई हेरेर हामीले अर्थ्याउन थाल्यौँ भने के हुने भयो? राधा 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 भन् तिम्रो मुक्ति भइहाल्छ भने जत्तिकैमा जाने भयो कि भएन जम्मै सबै टाक्टु। के भन्यो? न श्राद्ध न सन्ध्या न सेवा न आराधना न प्रतिष्ठा, केही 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 नै नहुने भयो जम्मै। अनि कर्मको के हुने भयो? पूर्णतया लोप भएर लोक भ्रष्ट हुने भयो।
त्यस कारणले पनि प्रामाणिक व्यक्तिले पनि जुनसुकै कक्षामा गए पनि के गर्नुपर्छ, उसले कर्म गर्नुपर्छ। लोकरक्षायै, लोकरक्षाका लागि, लोक शिक्षाका लागि। लोकले के जानोस्, यस्ताले त गर्नुहुन्छ, हामीले नगरी हुन्छ भन्ने जानोस्। बुझ्यो कि बुझेन? यस्ताले त गर्नुभएको छ भने हामीले नगरेर हुन्छ र भन्ने जान्नु पर्दछ। त्यस कारणले प्रामाणिक व्यक्तिले झनै गर्नुपर्छ, प्रामाणिक व्यक्तिले झन गर्नुपर्छ। बुझ्यो त? त्यो भयो। कसरी गर्ने त गर्दा चाहिँ फेरि त कर्मले बाँध्दैन यिनलाई भन्दा असक्त्या गर्नु। असक्त्या भनेको कामनाले रहित भएर गर्नु, फलाशाले रहित भएर गर्नु। त त्यो कर्मको लेप लाग्दै लागेन नि। मैले यो कर्म गरेँ, यो कर्म गरे बापत मलाई यो मिलोस् भन्ने बुद्धि आए पो कर्मको लेप लाग्यो र होइन र साधकलाई। कस्तो लागेको छ, कसरी गर्नु अरे? असक्त्या गर्नु भनेको कामनाले रहित भएर गर्नु। त्यसो हुँदा कर्म गरिदियो, कर्म गर्दा के भयो, लोकले सिक्यो, आहा गर्नुपर्छ भनेर गर्छ उसले, लोक भ्रष्ट भएन। त्यस कारण असक्त्या लोक रक्षा। अब गर्दा कसरी गर्ने त कामनाले रहित हुँदा भन्दाखेरि व्यक्तिको चिन्तन अनुसार कसरी कर्तृत्व त्याग गर्ने त भनेको म कर्ता हुँ भन्ने बुद्धि भएपछि त कामना भइहाल्छ, मलाई फल कर्ता भएपछि भोक्ता पनि हुन्छ ऊ। त्यस कारणले कसरी चाहिँ म कर्ता होइन भन्ने बुद्धिमा जानु त भन्दा दुईटा अवस्था बताउनु भयो भगवान्ले। एउटा के बताउनु भयो, गुणेषु आरोप्य किम भन्दा कर्तृताम, कर्तृताम गुणेषु आरोप्य एउटा, अर्को कर्तृताम सर्वेश्वरे न्यस्य अर्को बताउनु। दुईटा बताउनु भयो भगवान्ले। हिजो बताएको थियो नि त, बोकेको पोको दिदीलाई फ्याँकिदिने कि बालाई जिम्मा दिने? बोकेको पोको नि त बोक्न सकेन भने के गर्ने अरे? दिदीलाई चाहिँ फ्याँकिदिएको हो ल बोक भनेर बालाई चाहिँ के गरेको राखेको। त्यस कारणले गुणेषु आरोप्य सर्वेश्वरे न्यस्य, त्यस कारणले भनिएको हो। गुणेषु चाहिँ कसो अरे? आरोप्य भनेको झट्याइदियो ल भनेर। दिदीलाई बोको फ्याँक्नु भनेको के अरे? प्रकृति नै कर्त्री हो, प्रकृतिले नै गराकी हो, प्रकृतिका गुणहरूले नै इसारा गरिराखेका छन् भन्ने बुद्धिले कर्म गर्यो भनेदेखि म कर्ता हुँ भन्ने छुट्छ। यो हो गुणेषु आरोप्य कर्तृतामको अर्थ। अब त्योभन्दा माथिल्लो कक्षामा गएकाले त किन त्यसो गर्नु पर्यो र? जो मूल कर्ता हो, किनभने आरोप्य मात्रै हो, यहाँ त आरोपै मात्रै गरेको कर्ता हो, यो कर्ता हो भनेर प्रकृतिलाई कर्ता त त्यो पनि होइन। को हो त कर्ता? त जम्मै एउटै छ होइन, एउटै मात्रै कर्ता छ। त्यही कारण यहाँ त आरोप मात्रै गरेको हो, यहाँ त झट्याएको मात्रै हो। कर्तृत्व के गरेको? झट्याएको मात्रै हो। होइन त प्रकृति पनि के होइन? कर्ता होइन। जीवै कर्ता होइन भने प्रकृति कताबाट कर्ता हुन्छ? होइन। त्यस कारणले विवेकीले चाहिँ के गर्छन् अरे? सर्वेश्वरे वा न्यस्य, त्यो कर्तृत्वको त्याग कहाँ गर्छन्? भगवानमा। भगवान नै कर्ता हुनुहुन्छ, भगवान नै गर्नेवाला हुन्छ। म को हुँ र? म त उहाँको उपकरण हुँ, उहाँको के हुँ? साधन हुँ, म कर्ता होइन भन्ने चाहिँ यो पंक्तिको भाव हो। कुन पंक्तिको? सर्वेश्वरे वा न्यस्य। यसको सर्वेश्वरे न्यस्य यो पंक्तिको अर्थ चाहिँ के अरे? भगवान नै कर्ता हुनुहुन्छ, म केवल उपकरण मात्र हुँ, म कर्ता होइन। गर्ने उहाँ नै हुन्छ, त्यस कारणले फल भोक्ता पनि म होइन, किनभने मैले गरे होइन। मैले नगरेपछि मलाई के लाग्छ र? लाग्दैन। मैले नगरेपछि के लाग्दैन? मलाई त्यसको लाभ हानिको कुनै प्रभाव हुँदैन। को हो त्यो लाभ हानि सहने भन्दा उही हो, मैले त सहन पर्दैन, किनभने भगवत कैङ्कर्य बुद्धिले गरिसकिएपछि मैले गरेका कर्मले यो फल आउँछ भन्ने नै बुद्धि सकिएपछि त फल कहाँ आउँछ र उसलाई किन आउनु पर्यो, होइन? त्यस कारणले कस्तो भयो अरे? सर्वेश्वरे वा न्यस्य उक्ता तृतीय कर्म कार्यता भयो। यहाँसम्म बुझियो कि बुझिएन? यहाँसम्म छङ्गै बुझे जस्तो भयो कि भएन? धनपति गुरुजी छङ्ग भयो कि भएन हो?
भयो स्वामीजी, राम्रै।
छङ्गै भएको छ नि अहिलेसम्मका विषयहरू
हजुर।
अहिलेसम्म होइन? ल अब अगाडि जाउँ।
तेस्रो त हामीले पढिसकिहाल्यौँ, अब आज चौथो पढौँ हैन? चौथो पढौँ, अलिकति समय छ, थोरै पढौँ। प्रसंगात् स्वस्वभावोक्तिः कर्मणो कर्मतास्य च भेदा ज्ञानस्य माहात्म्यं चतुर्थाध्याय उच्यते। चतुर्थाध्याये उच्यते। उसले गर्दा त्यो अय भएर गएको हो, त्यो एकार हैन। चतुर्थाध्याये उच्यते हो। सन्धि हुँदा यसरी चतुर्थाध्याय उच्यते भयो। चौथो अध्यायमा बताइन्छ। के बताइन्छ अरे भन्दाखेरि धेरै विषय बताइन्छ। के के? पहिला यसको अन्वय लेख्नु ल, तपाईहरुलाई सजिलो पर्ला, अनि नेपाली यसको अर्थ पनि लेखेर अनि त्यहाँबाट चिन्तन गरौँला। प्रसंगात, यो क्रमले लेख्दै जानु। प्रसंगात स्वस्वभावोक्तिः अस्य कर्मणः, कर्मतास्य च छ नि, अस्य छ त्यहाँ, कर्मता प्लस अस्यमा कर्मतास्य भएको। अस्य कर्मणः अकर्मता भयो। भेदा, भेदाः विसर्ग हो त ज्ञानले गर्दा त विसर्ग गएको छ। भेदाः अन्वयमा चाहिँ भेदाः लेख्नुपर्छ है। च चकार त्यहाँ जोडिदिनु, संयोजकका रूपले सजिलो हुन्छ। च ज्ञानस्य माहात्म्यम चतुर्थाध्याये उच्यते भयो। कसो भरे प्रसंगात स्वस्वभावोक्तिः अस्य कर्मणः अकर्मता भेदाः च ज्ञानस्य माहात्म्यं चतुर्थाध्याये उच्यते भयो। भयो होला। ल अगाडि जाउँ। प्रसंगात, प्रसंगवशात लेख्नु। प्रसंगात प्रसंगवशात स्वस्वभावोक्तिः आफ्नो, आफ्नो भनेर कोष्ठमा लेख्नु, परमात्माको लेख्नु है। आफ्नो भनेर गीतामा कसलाई भन्ने र भगवान भन्दै हुन्छ त आफ्नो भने चाहिँ भगवानको हो है। स्व भनेर स्वस्वभावोक्तिको अर्थ के लेख्ने अरे? आफ्नो लेख्ने, अनि आफ्नो पछाडि कोष्ठमा के लेख्ने अरे? परमात्माको लेख्नु अथवा भगवानको लेख्नु भयो। स्वभाव, स्वभावको कथन वर्णन भने पनि हुन्छ। आफ्नो स्वभावको कथन अथवा वर्णन जे भने पनि कथन वर्णन एउटै हो। अस्य कर्मणः यस कर्मयोगको, यस कर्मयोगको भनेको अहिले तेस्रो अध्याय बताएका कर्मयोगको है। कर्मको मात्रै भन्दै पनि पुग्छ अहिलेलाई, पछि बुझिन्छ यो विषय। यस कर्मको अकर्मता, अकर्मताको अकर्मता नि अर्थ लेख्नु, अनि त्यो अकर्मता भनेको के हो? ज्ञान रूपत्व अथवा ज्ञान रूपता लेख्नु कोष्ठमा चाहिँ। अकर्म शब्दको अर्थ के हो यहाँ? ज्ञान, ज्ञान रूपता भयो। भेदाः भेदहरू, भेदहरू च र ज्ञानस्य माहात्म्यम ज्ञानको महात्म्यलाई चतुर्थाध्याये चौथो अध्यायमा उच्यते बताइन्छ।
बताइन्छ। ल, कति कति बताइन्छ अरे भन्दा पहिलो कुरो त भगवानको स्वभावलाई बताइन्छ। स्वभावलाई बताउनु पर्यो नि भगवानले, हैन? अपरम भवतो जन्म परम जन्म विवस्वत कथमेतद् विजानीयाम त्वमादौ प्रोक्तवानिति भनेर थालिदिनु भयो। अर्जुनजीले त बिचमा सोधिहाल्यो, इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनोः इक्ष्वाकवे ब्रवीत् एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः सकालेन इह महता योगः नष्टः। अन्तप भनेर भगवानले भन्दा बिचैमा बडा विचित्र लागिहाल्यो। के लाग्यो अरे? होइन हो, मसँगै जन्मेका यी कृष्ण है मेरै लात खाएर बसिराखेका छन् चाबुक र लगाम बोकेर। अनि के भन्छन् अरे? इमं विवस्वते योगम प्रोक्तवान अहम भन्छन् फेरि। अरे राम राम राम, विवस्वान, विवस्वान भनेका सूर्य, सूर्यलाई मैले यो योग बताएको थिएँ, कर्मयोग भन्छन् त कृष्ण। सँगै जन्मेका यी, हामी सँगै दाजुभाइ, फुपू चेला मामा चेला, बडा विचित्रै कुरा गर्छ नि त, नपत्याउने। त्यति मात्रै भन्दै छैनन् कृष्ण, के भन्छन्? विवस्वान मनवे प्राह। सूर्यले फेरि पुत्र मनुलाई सुनाउनु भयो, वैवस्वतलाई, यही मैले बताएको भन्छन्। मनु इक्ष्वाकवि, होइन, मनुले पनि आफ्ना छोरालाई बताए, कसलाई? इक्ष्वाकुलाई बताए। एवं परम्परा प्राप्तमा आउँदै थियो, आउँदै थियो, यो योगको उपदेश परम्परा आउँदै थियो। कहाँसम्म आयो? एवं राजर्षयो विदुहु। राजर्षिहरू धेरैले सुन्दै आउनुभयो, राजर्षि ज्ञानीहरू हुन्थ्यो नि त राज परम्परामा, इक्ष्वाकु वंशमा। भयो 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 भयो, तर सकालेन इह महता, तर धेरै समय भयो यो परम्परा टुट्यो। योगो नष्टः परन्तप, यो गुरु परम्परा के भयो? टुट्यो। त्यस कारणले अहिले त्यसलाई फेरि पुनर्जागृत गर्नका लागि म तिमीलाई के गर्दैछु? यो योग बताउँदैछु। यो जो नष्ट भएको योग हो म त्यो बताउँदैछु भन्ने बित्तिकै अर्जुनजीलाई त धेरै हिट गर्यो नि त यो कृष्णका वचनले। कसरी यो सम्भव छ? अहिले जन्मेको कृष्ण, अहिले जन्मेको म, कहिलेका कहिलेका सूर्य, सूर्य उस बेलादेखि छन्, सूर्यलाई मैले सुनाएँ भन्छन्, यो त कस्तो हो भने खरेल बाले गफ लगाएको जस्तो भयो कि भएन? भयो नि त, भयो नि त, गफ गरे जस्तो भयो, चिया पसलमा बसेर बिग्रियो कि बिग्रेन कुरो। अर्जुनजीले के भन्नुभयो? अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमेतद् विजानीयाम त्वमादौ प्रोक्तवान इति। होइन हो, त्यस बेला कल्पका आदिमै सूर्यलाई तपाईँले बताउनु भनेर मैले कसरी जान्नु? अहिले जन्मिँदै हुन्छ तपाईँ, परम जन्म विवस्वत, सूर्यको जन्म कहिले भयो? त्यतिखेर भयो। कसरी मैले पत्याउनु? यो त मलाई बडा आपत पर्यो यो कुरा, यो चाहिँ मलाई साह्रै गाह्रो पर्यो भन्नुभयो अर्जुनजीले। अनि हाँस्नुभयो भगवान र भन्नुभयो, तिमीले त्यति जान्दैनौ यो, जान्दैनौ, म चाहिँ जान्दछु, तिमी जान्दैनौ। जन्म तिम्रा र मेरा अहिले अलिअलि मात्रै भएका होइनन्। बहूनि मे व्यतीतानि जन्मानि तव च अर्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। अर्जुनजीको जन्म कति तारिकमा भएको भनेर पनि भगवानले भनिदिनु भयो, तारिकै सुनाइदिनु भयो। कति तारिकमा रहेछ पशुपति गुरुजी? तारिक कुन तारिक, कति तारिकमा जन्मिनु पर्छ अर्जुनजी?
4 जुनमा भन्न खोजिया होस्।
4 जुन, जुन 4 तारिकमा जन्मिनु भएछ है हरिकृष्ण गुरुजी। कतिमा अरे? 4 जुन लेखिदिनु भएको छ त भगवान, भन्नुभयो।
4 जुन
जन्मानी तव, जन्मानी तव, तिम्रो जन्म 4 जुन, जुन 4 तारिकमा
4 जना, 4 जुनमा।
भन्नुभएछ, त्यो भन्नु भएन त, भन्नुभएछ नि त। यसको अर्थ त्यस्तो होइन। तब च अर्जुन, हे अर्जुन सम्बोधन हो त्यो। हे अर्जुन, मे बहुनी जन्मानी, तव च बहुनी जन्मानी, मेरा पनि कति भए अरे? धेरै जन्म भए, संकल्पका अधीनका जन्म, कर्मका अधीनका तिम्रा जन्म पनि धेरै भए। तानि अहम वेद सर्वाणि, तानि सर्वाणि अहम वेद, म सबै जान्दछु। त्यो कति जन्मे म, तिमी कतिचोटि जन्म्यौ सबै जान्दछु, अहिले कति जन्मे अरू जन्मै पनि म जान्दछु म चाहिँ, तर तिमी चाहिँ अघिल्लै पनि जान्दैनौ, यहाँभन्दा पहिले के थियो भने तिमी जान्दैनौ। न त्वं वेत्थ, तिमी जान्दैनौ। म चाहिँ सबै जान्दछु, तिमी चाहिँ जान्दै जान्दैनौ भनेर भगवानले आफ्नो अवतार रहस्य बताउनु पर्यो, पऱ्यो कि परेन? किन आउनुहुन्छ त? आउँछु म यस कारणले, यदा यदा हि धर्मस्य इत्यादि इत्यादि, परित्राणाय साधुनाम इत्यादि। जम्मै किन बताउनु पर्यो त भन्दा म यसरी आइरहन्छु, सम्भवामी युगे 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 सम्भवामी, यसरी यसरी आइरहन्छु, म सबै जान्दछु। तदयुगमा मैले के गरेँ, सूर्यलाई सुनाएँ। र अहिले चाहिँ धेरै समयदेखि के भयो, यो परम्परा लुप्त हुन आँट्यो। यो लुप्त भएको परम्परालाई पुनर्जागृत गर्नका लागि म के गर्दैछु, तिमीलाई बताउँदैछु। भगवानले त्यो समाधान दिनु। त्यसैले प्रसङ्गात, यो त काम थिएन छन चाहिँ, तर के भन्नुपर्ने भयो, प्रसङ्गात स्वस्वभावोक्ति। त्यो प्रश्न त्यस्तो गरिदिनु भयो कि अर्जुनजीले भगवान कर्मयोग भन्दै जानुभएको ठाउँमा बिचमा आफ्नो अवतार रहस्य बताउनु पर्ने भयो। आज्ञा आएन, आफ्नो स्वभावको जो कथन हो त्यो गर्नुपर्ने भगवानलाई बाध्यता रह्यो। किन? प्रसङ्गै यस्तो भयो कि अर्जुनजीले नै अपरम भवतो जन्म सोधिदिइहाल्नु। बुझियो के अरे? प्रसङ्गात, प्रसङ्गवशात स्वस्वभावोक्ति, आफ्नो स्वभावको, आफ्नो जो प्रकृति हो, आफ्नो प्रकृति भनेको आफ्नो स्वभाव, स्वस्य भाव स्वभाव, म कस्तो छु, म कुन हुँ, म के हुँ भन्ने कुरा भगवानले बताउन बाध्य हुनुभयो। भन्नु पर्यो भगवानले आफूलाई बताउनु पर्यो। त्यति बताउनु हो। कर्मणो कर्मतास्य च अस्य कर्मणः, जो यो कर्मयोग हो, कर्म हो, त्यसको अकर्मता, अकर्म भनेको के हो? ज्ञान। अकर्म पदले यहाँ के लिने? ज्ञान। जस्तो एउटा राम र श्याम छ, राम चाहिँ होइन न राम भन्दा केलाई समाउनु पर्छ? बाख्रो समाउन जाने कि त्यो श्यामलाई समाउने? अब ब्राह्मणमा आनय भयो, धेरै केटाकेटी थिए, एउटा चाहिँ छेत्री पनि बसेको रहेछ। गुरुले शिष्यलाई भन्नुभयो, जा बाबु के गर अरे, अब ब्राह्मणमा आनय। चौरमा खेल्दै थिए, परतिर बाख्रा पनि चर्दै थिए। त्यो शिष्यले के गर्छ होला बालकृष्णजी? गएर बाख्रो तानेर ल्याउँछ कि किन ब्राह्मण भिन्नलाई लिएर आइज भनेर गुरुले हराउनु भने बाख्रो लिएर आउने कि छेत्री केटालाई खड्का छोरालाई लिएर आउने? त्यहाँ के गर्छ होला त्यो शिष्यले?
अर्कै ल्याउनु।
के ल्याउँछ?
अकर्मता भने जस्तै अब अब्राह्मणमा आनय,
के ल्याउनु पर्छ?
ब्राह्मण जस्तै अकर्मता ज्ञान रूपता भने जस्तै ब्राह्मण
होइन, उता होइन, यहाँ म उदाहरणमै मात्रै सोध्दैछु। गुरुले 10वटा केटा मध्ये 9वटा केटा आउँछन्, एउटा चाहिँ खड्का छोरो छ। चौरमा खेल्दैछन्, बाख्रा पनि वरिपरि चर्दैछन्। शिष्यलाई पठाउनु भयो के भनेर? अब ब्राह्मणम आनय, ब्राह्मण भिन्नलाई लिएर आइज भन्दा गएर के लिएर आउँछ त्यसले?
त्यही केटा लिएर आउनुहुन्छ।
सिधै रूपमा त त्यही क्षेत्रीय ल्याउनु पर्यो, अब्राह्मण भनेको छ।
बाख्रा त तानेर ल्याउँदैन नि,
ल्याउँदैन।
ल्याउँदैन, बाख्रो ल्याउने त कुरै आएन,
अब्राह्मण
ल्यायो भने त त्यो त कामैको भएन।
भएन।
तर त्यो बाख्रो पनि त अब्राह्मणम त हो कि होइन? हो नि त।
हो तर बाख्रा र मान्छे फरक छ।
होइन, मान्छेमा फरक छैन, प्रसङ्ग के हो भन्ने कुरा बुझ्यो? प्रसङ्ग के हो भन्दाखेरि यहाँ कर्मयोग र ज्ञानयोगको जब चर्चा छ भनेपछि अकर्म भन्ने बित्तिकै केलाई समाइहाल्नु पर्यो? कर्म नगर्नु भन्ने समाउनु भएन, केलाई समाउनु पर्यो? च्याप्पै ज्ञानलाई समाउनु, अब्राह्मणम जस्तो।
ज्ञानलाई।
यो अकर्म भन्दा ज्ञानलाई समाउनु पर्यो नि।
बुझ्नुभयो अब कुरा? समाउनु परेको परेन कर्म र ज्ञानको प्रसङ्ग चलेपछि। अर्थोक्त प्रसङ्गै छैन त, अनि बाख्रो ल्याए जस्तो ल्याउनु हुन्छ?
त्यो केमा
बाख्रो ल्याए जस्तो हुने भयो कि भएन? अकर्म भनेको कर्म त्याग भन्नु,
सैन्धवम आनय भने जस्तै रहेछ हौ यो।
बस त्यो जस्तो होइन, अब्राह्मणम आनाए जस्तो। सैन्धव आनाए त त्यहाँ त अब त्यो प्रसङ्ग त्यसले मात्रै पुग्दै पुग्दैन।
ए भएन त्यो नि।
यहाँ त अकर्म आयो नि त, निषेध, नयाँ छ,
ठिक।
नयाँ छ कि छैन?
नयाँको अर्थ हुनु पर्यो, नयाँ समास। त्यस कारणले के बुझ्नुपर्छ अरे, जसको प्रसक्ति छ, कसको छ? कर्मको प्रसक्ति छ, त्यहाँ ज्ञानको प्रसक्ति छ, दुईटाको मात्रै छ नि त जम्मा जम्मी। त्यस कारणले अकर्म भन्ने शब्दले त्यहाँनिर के समाउनु पर्यो? त्यहाँ फेरि जहाँ कहीँ त्यहीँ फेरि ज्ञान समाउँदै हिँड्नु होला नि फेरि। त्यहाँ त्यो अध्यायमा जहाँ कर्म र ज्ञानको चर्चा छ त्यहाँनिर कसलाई समाउनु पर्यो अरे? अब ज्ञानलाई समाउनु।
ज्ञानलाई।
बुझियो? बुझियो? त्यसलाई त्यो कर्मणः अकर्मता भनेको कर्म कसरी ज्ञानका रूपमा परिणत हुन्छ, कर्म नै के हुन्छ अरे? ज्ञानाकारमा परिणत हुन्छ। त्यो विषय पनि के गरिएको छ, भाग के अरे गीताको चौथो अध्यायमा बताइएको छ। कर्म कसरी ज्ञानाकारमा परिणत हुन्छ, कर्म कसरी ज्ञान बन्छ, त्यो कुरा कहाँ बताइएको छ अरे?
चौथो अध्याय।
चौथो अध्यायमा बताइएको छ। बुझियो कि बुझिएन?
कर्म कसरी
कर्मणो कर्मतास्य च। त्यतिले मात्रै पनि पुगेन, भेद आहा, त्यो कर्म जुन कर्म चाहिँ ज्ञानका रूपले परिणत हुने हो, त्यो कर्मका भेद पनि छन् क्या। कर्मका के छन्? भेद छन्।
भेदा।
हो, त्यो कर्मका भेद पनि कहाँ बताइएका छन्?
चौथो अध्याय।
ज्ञानाकारमा परिणत हुने कर्मका भेदहरू कहाँ बताइएका छन्? चौथो अध्यायमा बताइएका छन्। अब त्यति भएपछि कर्म नै ज्ञान बन्छ भनिसकेपछि त ज्ञानको पनि महिमा गाउनु परेको परेन भन्दा पर्यो। ज्ञाने सर्वम कर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते। ज्ञानको महिमा गाउनै पर्यो। अब कर्म कहाँ गएर टुङ्गिन्छ अरे? ज्ञाने परिसमाप्यते, ज्ञाने परिसमाप्यते, त्यहाँ टुङ्गिन्छ। भनेपछि अब ज्ञानको के गर्नु पर्यो? महिमा गाउनु पर्यो। कस्तो त? नहि ज्ञानेन सदृशम पवित्रम इह विद्यते। ज्ञानद्वारा, ज्ञानभन्दा पवित्र भन्ने केही पनि छैन, अर्को कुनै उत्तम चिजै छैन भनेर ज्ञानको महिमा पनि के गर्ने? गाउनु पर्यो। त्यस कारणले ज्ञानस्य माहात्म्यम, ज्ञानको महिमा, ज्ञानको महात्म्य पनि चतुर्थ अध्याय, चौथो अध्यायमा उच्यते बताइन्छ। बुझियो कुरा? कति बताइयो अरे चौथो अध्यायमा? अब सम्झेनु। अब कति अरे? प्रसङ्गवशात भगवानको स्वभाव भनेको अवतार रहस्य, त्यस पछाडि कर्म ज्ञान रूपमा कसरी परिणत हुन्छ भन्ने विषय, कर्मका भेदहरू,
कर्मका भेद,
ज्ञानको महिमा, ज्ञानको महात्म्य, महिमा भनेको महात्म्य, यति चिज कहाँ बताइएका छन्?
ज्ञान महात्म्य,
चतुर्थ अध्यायमा
चौथा अध्यायमा बताइएका छन्। अब लाग्छ होला तपाईँहरूलाई अर्थ। प्रसङ्गात् स्वस्वभावोक्तिः कर्मणो
स्वभाव।
कर्म कर्मता भेद।
कर्मतास्य च भेदा ज्ञानस्य माहात्म्यं चतुर्थाध्याय उच्यते। श्रीमते रामानुजाय नमः। यहाँभन्दा माथि त काम पनि गर्दैन होला दिमागले, यति नै गरिदिनुपर्छ। ल,
Recording stopped.
केही छ त जिज्ञासा भने गर्नु होला। आज एकजना नयाँ आउनुभएको छ।
हजुर, अघि देखिन।
श्रीधर भट्टराईजी, उहाँ हाम्रै सम्बन्धकै हुनुहुन्छ।
हजुर, जय जय श्रीमन नारायण। हिजो अस्ति कता हराउनु भएको थियो त?
खोइ स्वामीजी, हराउन चाहिँ हराइएको थियो, यहाँ उद्धार गर्नुभयो एक दुईजनाले।
भागवत पुरस्कार नभई भगवानले कृपा गर्नुहुन्न। भागवत पुरस्कार भएपछि आचार्यले कृपा गर्नुहुन्छ, आचार्यले कृपा गरेपछि भगवानले कृपा गर्नुहुन्छ। यो त छ नि त, छ कि छैन? क्रम छ कि छैन? आचार्य सन्निधिमा कसले पुर्याउने? भागवतले पुर्याउने। भागवत सन्निधिमा कसले पुर्याउने? आचार्यले पुर्याउने। सत्सङ्गात भवनिस्पृहो गुरुमुखात अनि मात्रै श्री सम्प्रपद्य हुन्छ। ठिकै सिस्टमले आउनुभएछ, क्रमले आउनुभएछ, राम्रो छ। ल, अब बुझ्न चाहिँ कस्तो के हुन्छ, अलि बिचबाट पछि अलिकति अलि अप्ठ्यारो हुन्छ। पूर्व पहिलेका रेकर्डहरू सुन्ने त सुन्दा मात्रै पुगेन भने अलि विज्ञसँग, आफूलाई नजिक परेकासँग चर्चा गर्ने, सोध्ने गर्नुपर्छ र त्यसलाई कभर गर्नुपर्छ है। नभए चाहिँ कस्तो हुन्छ भने यहीँ मात्रै बुझेर फेरि त बुझिँदैन। त्यो बुझ्नका लागि यसका पूर्व ग्रन्थहरू, प्रकरणहरू ती सबै बुझेको हुनुपर्छ। हामीले अहिलेसम्म आइपुग्दा दुई ग्रन्थ सुन्यौँ होइन?
हजुर।
अर्थपञ्चक, तत्त्वत्रय।
यी दुई ग्रन्थहरूलाई हामीले श्रवण गऱ्यौँ। त्यसको बलले हामी यहाँ छौँ अहिले। त्यसैको बल हो है जम्मा जम्मी। त्यसको बल लागेको छ कि छैन बालकृष्णजी?
लागेको छ स्वामीजी, राम्रो।
एकैचोटि यहाँ मात्रै आउने भन्दा के गर्नु र, फेरि पनि त